नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा तपाईहरुलाई फेरि स्वागत छ। एकदम मैले आज यो टोपी बनाउनुको लागि कसरी बनाउने हो टोपी भनेर तपाईहरुलाई देखाउनु आएकी छु। यसमा मैले 90 घर हालेको छ। यो डिजाइन मैले योभन्दा अगाडिको पार्टमा देखाइसकेको छु। यो 3 घरको हो, यहाँ उल्टा आउँछ। अनि पहिला 4 घरको डिजाइन देखाएको थिएँ मैले तपाईलाई, 4 4 8 घरको डिजाइन देखाएको थिएँ। यो 12 घरको डिजाइन हो। अनि यसमा फेरि यो अलग्गै छुटाउनु, यो 3 घर यहाँ उल्टा आउँछ। अनि फेरि यहाँनिर टोटल यहाँ 16 घर हुन्छ। अनि अन्तिममा घट्दै घट्दै गएर 15 घर रहन्छ यसमा, यस्तो हुन्छ। अनि हामीले बेच्नु पर्छ, आफूले लाउनु पनि पर्छ। मान्छेलाई आफूले पैसा लिएको अनुसार कम्फोर्टेबल होस्, मान्छेले ए छि नभनोस्, राम्रो खालको यो 90 घरको हामीले यो घर लायो भने चाहिँ राम्रो बनिन्छ। अनि यसरी फोल्डिङ गरेर यस्तो गरेर हामीले यस्तो गरेर फोल्डिङ गरेर लाउँदाखेरि पनि यसरी मजाले बस्छ। यस्तो गरेर लाउँदाखेरि कसैले कोरियन स्टाइलले पनि लाउँछ, कोरियन स्टाइल आफ्नो आफ्नो फेसन गरेर पनि लाउँछ। यस्तो गरेर ठ्याक्कै यो बुट्टा चाहिँ यसरी आउँछ, यसरी हेर्नुहोस्। अनि मैले अहिले यसमा पनि यो पनि थालेकी छु। यसमा कस्तो हुन्छ भने यो पनि 90 घरकै हो, तर अलिकति धागो अलिक सानो भएर चाहिँ 6 प्लाई भयो भने कोही त सानो हुन्छ। अनि यसरी नै थालेको छु। यहाँबाट थाल्दा थाल्दै बुन्दै बुन्दै लगेर यहाँ घट्दै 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 जान्छ, फेरि यतापट्टि फर्किन्छ, फेरि यतापट्टि फर्किँदाखेरि फेरि यहाँ उठाउने हो। हामीले यो कति 1 2 3 4 5वटा यस्तो लाउनुपर्छ। यो प्यारामिन्ट जस्तो यो 5वटा लायो भने हामीले ठ्याक्कै एउटा टोपी आफ्नो टाउकोमा ठ्याक्कै हुन्छ। ठुलो टाउकोलाई हुन्छ, सानो जस्तोलाई पनि हुन्छ। अरू यति याद गर्नु कि यो टोपी चाहिँ लेडिज जेन्ट्स नानीहरू जस्तोलाई पनि कम्फोर्टेबल हुन्छ। यो टोपी जस्तोलाई पनि हुन्छ। यो लेडिज जेन्ट्सले लाउने लेडिजले लाउने टोपी होइन भन्ने एकदम जरुरी छैन कि जस्तोलाई पनि हुन्छ, जसले लाउँदा पनि हुन्छ टोपी। अनि त्यही भएर मैले अहिले सिकाउन चाहँदैछु, हेरिदिनुहोस् होला दर्शकबिन हो। हेर्नुहोस् साथी हो, घर उठाउनु त मैले सिकाइराखेको छु तपाईँहरूलाई, पहिला पनि देखिराख्नु भएको छ। अनि यो मूल घरलाई यस्तो गरेर उठायो, यस्तै गरेर बुन्यो, अनि सबै यस्तै गरेर उल्टै उल्टा बुन्यो है। यो काँटीहरू पनि धेरै बुन्दा बुन्दा गरेर सबै कलरै गइसकेछ हौ। यो उतापट्टि पनि बुन्दाखेरि यस्तै उल्टा साइडबाटै उल्टा कसरी बुन्ने सुल्टा कसरी बुन्ने तपाईँहरूलाई मैले देखाएकै छु। यसरी हो, उल्टै उल्टा बुन्ने हो। अनि डिजाइनको भागमा चाहिँ डिजाइन बनाउने हो। के हो यसरी साथी हो, गन्दै पनि गर्नुपर्छ। यो हामीले घर हेर्नुहोस् न, पानी पर्नु आँट्छ गाडाङ गुडुङ गरेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 घर राख्नुपर्छ। अनि यो डिजाइनको भयो त्यो बोर्डर जस्तो छ बोर्डरको, अनि उल्टा, अनि फेरि 12 घर यो डिजाइनको हाल्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 घर। अनि यसमा उल्टा आउँछ यो डिजाइनको भाग भनेपछि यो 3टा उल्टा बुन्नुपर्ने छ अझै यसरी। 1 2 3टा है, 90 घरमा यो डिजाइनको भाग रहन्छ यति। अनि यसरी धागो आफूतिर यस्तो गर्यो, मैले देखाइसकेको छु तपाईँलाई यो यस्तो यो डिजाइन पनि हाल्नुको लागि यसरी। अनि आफूतिर धागो गर्यो उल्टा। अनि यो अस्ति तपाईँलाई 8 घरको डिजाइन देखाएको थिएँ मैले, यो 12 घरको डिजाइन हो। 1 2 3 4 5 6 7 8 9 10 11 12। 12को डिजाइन भयो यो। अनि आफूतिर फर्काइ धागो, यसलाई उल्टा बनायो। अनि फेरि यो सुर्काउने यसरी यसरी 3 घर, 1 2 3। अनि यसरी तान्यो। अनि फेरि आफूतिर धागो लियो, फेरि उल्टै उल्टा 16 घर हुनुपर्छ यो। 16 घरमा एक घर मर्छ। 1 2 3 4 5 6 7 7 8 8 9 10 11 12 13 14 15 16 छ, 10 यस्तो गरेर यस्तो यसलाई पनि बुनिदियो। अनि यो दुई घर छ, 1 2 घर, दुई घर पनि के भएर बटारेछ हौ। अनि यो 1 2 घरलाई एकैचोटि यसरी बुन्ने, यो माउ घर भयो, 1 2 यसरी यसरी एकैचोटि मारिदिनुहोस् साथीहरू, यसरी एकैचोटि मारिदिनुहोस् यो। अनि यसलाई पनि बुन्यो। अनि यतापट्टि फर्क्यो, फेरि उल्टामा सबै उल्टै उल्टा बनाउनुपर्छ यो। अनि अब यो उल्टा सक्यो, उल्टा सक्यो। अब यतातिर फेरि यस्तो गरेर यो माउ घर निकाल्यो, अनि आफूतिर धागो ल्यायो, फेरि उल्टै उल्टा बनायो यहाँनिर। यो उल्टै उल्टा बन्दाखेरि डिजाइन आउने भाग चाहिँ यहाँ टुप्पामा आउँछ। 12 घर सुल्टा, अरू यहाँनिर अहिले 16मा 15 घर भएको छ यहाँ उल्टा। हेर्नु होला, यो उल्टै उल्टा जान्छ, एकदम सजिलो छ साथी हो। अनि अब यो उल्टा बनायो, अब 3 घर यो डिजाइनको बोर्डर हो, यस्तो गर्यो 1 2 3 यस्तो गरेर यसरी तान्यो। अनि तपाईहरुलाई भनिराख्नु पर्दैन, मैले देखाइसकेको छु। उल्टा भयो, 12 घर सुल्टा, 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि आफूतिर धागो ल्यायो, उल्टा एक घर, अनि फेरि यसरी सुर्काउने पार्यो, 1 2 3 यसरी। अनि फेरि यो सरासर अघि 16 थियो, अब 15 घर हुन्छ। 15मा अहिले मार्दाखेरि 14 हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12। यो माउ घर भयो, यो दुईटालाई यसरी मार्यो, 13 14। यस्तै गर्दै मार्दै आउने हो साथी हो। तपाईहरुले बुझि पनि सक्नुभयो होला, यस्तै गर्दै मार्दै आउने हो। म देखाउँछु फेरि पनि। यसरी मार्दै मार्दै आउनुपर्छ साथी हो। मार्दै मार्दै आउने कारण के हो भन्यो भने यसरी सेप बस्छ, 1 2 3 4 5 यसरी सेप हुँदै आउँछ। यहाँबाट मैले उठाएर लगेको छु, डिजाइन उठाइसकेको छुइनँ। यसरी अहिले दुई घर मारे, अनि मर्दै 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 यहाँ आउँछ। यहाँ 15 घर मरिसक्छ, एउटा उल्टा उल्टा एउटा माउ घर रहन्छ। अनि त्यहाँबाट यसरी बुन्दै गयो, फेरि यताबाट फेरि हामीले 15 घर उठाउनुपर्छ, अनि एउटा माउ घर लाएर 16 घर हुन्छ।
हो त्यसरी देखाउन चाहन्छु साथीहरूलाई म। अनि यसरी बन्छ टोपीको सेप। अनि यो सकिसकेको हो, यसलाई सिलाउनु मात्रै बाँकी छ। यो अब यता मरेपछि यता उल्टै उल्टा यसरी थुत्यो, ए यसरी माथि बुट्टाको छेउमा गएर चाहिँ घट्दै जान्छ। अनि अहिले पछि बढाउनु पर्छ, फेरि घट्दै जान्छ। त्यस्तो गर्दै एउटा टोपीको सेप निस्किन्छ, पुरै टोपीको बुट्टा निस्किन्छ। अनि बन्दा बन्दा निस्किँदा निस्किँदा टोपी पनि बनिसक्छ साथी हो। अनि अब फेरि सुल्टापट्टि आएँ साथी हो। मैले अस्ति तपाईहरुलाई देखाइसकेको छु यो डिजाइन, त्यसमा पनि हेर्नुहोला। अनि र पनि म फेरि पनि यसमा पनि देखाउन चाहन्छु तपाईहरुलाई। यो एक घर उल्टा भयो। अनि यो 12 घरको डिजाइन, अस्तिको चाहिँ 8 घरको डिजाइन थियो, 8 घरकोलाई 8 घरको थियो। अहिले चाहिँ यो 12 घरको यो 3 घर 3 घर 6 घर यस्तो देब्रेपट्टिको काँटाले पछाडिबाट यस्तो होल्यो, अनि दाहिनेपट्टिकोले अगाडिबाटै यो 12 घरको डिजाइन हो। अनि यसलाई बुन्यो, 1 2 3 4 5 6 6। अनि अब फेरि यो 6 घर यसरी थुत्यो, 4 5 6 घर थुत्यो। दाहिने हातको काँटाले पछाडिबाट यसरी 3 घर लग्यो। अनि देब्रे हातको काँटाले यो अगाडिबाट यस्तो गर्यो। अनि यो बाटेको डिजाइन निस्किन्छ। 1 2 3 4 5 6, 6 घर भयो, 6 दुना 12 घरको डिजाइन हो यो। अनि आफूतिर धागो फर्कायो, उल्टा बुन्यो। अनि फेरि यो सुर्काउने पारी यसरी 1 2 3, 3 भयो, यस्तो गर्यो। फेरि 1 2 3 4 5 6 7 8 9 10 11। ए यो माउ घर भयो, यो दुईटालाई यसरी मार्नु, 12, ए यसलाई पनि बुन्यो 13, 16मा 13 घर भइसक्यो। यसरी आउँछ, 1 2 3 यसरी चोसे भएर आउँछ हेर्न साथी। अनि फेरि आफूतिर फर्कायो, फेरि यो माउ घरलाई निकाल्यो, अनि फेरि सिधै उल्टै उल्टा लग्यो। अनि सुल्टापट्टि यता सुल्टापट्टिबाट चाहिँ हामीले एक घर एक घर अगाडि मार्नुपर्छ। दुई घर मार्दाखेरि एक घर निस्किन्छ, एक घर मर्छ। यसरी हो साथी हो। यसरी यो सुर्काउने डिजाइन भयो। उल्टा, अब 12 घर सुल्टा, 1 2 3 4 5 6 7 8 9 10 11 12। ए अब फेरि आफूतिर धागो फर्कायो उल्टा, अनि फेरि यसरी सुर्काउने गरेर 3 घर, 1 2 3 घर सुर्काउने। अनि यसमा अब एक घर मार्दाखेरि 12 घर रहनुपर्छ साथी हो। यो 16 घरमा चाहिँ यति याद गर्नु, 16 घरमा चाहिँ माउ घर यसरी छोडेर चाहिँ यो 15 घर चाहिँ सबै मरेको हुनुपर्छ। मार्नु चाहिँ नबिर्सिनु होला तपाईँहरूले। यसरी यस्तो गर्दै यसरी यो माउ घर भयो, यो दुई घर यसरी चाहिँ एकमुष्ट दुईटालाई यसरी मारिदिनु होला यसरी। अनि यो पनि यसरी बुन्नु, यसरी घट्दै घट्दै जान्छ चोसे।
म तपाईँलाई देखाउने छु कि कसरी पनि उठाउँछ भनेर पनि देखाउने छु। तपाईँहरूले यति पनि बुझ्नुभयो होला, तपाईँहरूले हेर्दै जानुहोला। अनि कसरी उठाउँछ यो 15 घर यस्तो गर्दै मर्नुपर्छ यसरी। अनि यो डिजाइन उठाउनु त तपाईँलाई थाहै छ। यसरी बुन्दै जाने हो साथी हो। हेर्नुहोस् यो डिजाइन पनि कति राम्रो भएको छ, हेर्नुहोस्। अनि घटाउँदै घटाउँदै यसरी आउनुपर्छ। 12 घर भयो, अनि फेरि उल्टा ए यसो तान्यो। अब यस रह्यो दुईवटा। हेर्नुहोस् यो दुईवटा यस्तो गर्दाखेरि यो माउ घर भयो यो, अनि 15 घर मरेको छ। हेर्नुहोस् साथीहरू, यता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घर मऱ्यो है, 15 घर मऱ्यो। अनि अब फेरि यसलाई यसरी पछाडि लायो। यो 15 यो माउ घर, यो माउ घर लाएर 16 घर हुन्छ। अनि यहाँ 15 घर मरेको छ। अनि अब फेरि यसलाई उठाउनुको लागि कसरी कस्तो गर्नु पर्छ हेर्नुहोस्। अनि यसलाई नै फेरि यसरी यसरी उन्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यस्तो 15 घर, 15 घर भयो। यो यहाँनिर एउटा उल्टा छ, यस्तो 16 घर भयो। यस्तो हुन्छ हेर्नुहोस् साथी, यहाँ देखाइराखेको छु मैले, देखाउँछु म। यो अहिले यो उठाएको भाग भयो। अनि यहाँबाट जाँदाखेरि चाहिँ उठाउने हो, यति चाहिँ याद गर्नु। यहाँबाट जाँदाखेरि चाहिँ यहाँ यताबाट मरेर जान्छ, यतापट्टि फर्किँदाखेरि अनि यो 15 घर उठाउने हो। अहिले यो यस्तो भयो। अनि फेरि अब सरासर बुन्दा फेरि अब यहाँबाट यो काँटाबाट फेरि बुनेर लग्यो, अहिले घटाउनु मिल्दैन, फेरि यतापट्टि फर्किँदाखेरि घटाउने हो। अनि यसरी घट्दै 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 जान्छ। यहाँ यसरी घटेपछि यो दुईवटा यो अहिले सक्यो, एउटा सक्यो, अनि अर्को आउँछ। हो त्यस्तो गर्दै यसरी 5वटा बनाइसक्नुपर्छ साथीहरू यसरी। अनि म अझै देखाउँछु, तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि। अनि घर यसरी थुत्यो, त्यो घर बढाएपछि अनि यसरी नै सरासर बुनेर लग्यो यसरी। अनि त्यही हो कुरा चाहिँ त्यही हो, मैले अघि सुरुमा अब यता फर्किँदाखेरि यहाँनिर फेरि मार्नुपर्छ, दुई घर मार्दाखेरि एक घर निस्किन्छ, एक घर मर्छ, त्यस्तो हुन्छ। त्यस्तै स्टाइलले त्यस्तै तरिकाले चाहिँ टोपी बनिन्छ साथी हो। यस्तै हो साथी हो, मैले सुरुमा देखाएको तरिका नै यस्तै हो। 3 4 5 6 7 8 9 10 11 12, 1 2 3, अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हुन्छ। पहिला यहाँ सुरुमा मैले देखाएको थिएँ साथी हो तपाईँहरूलाई, यसरी घटाउनु भनेर, यसरी नै घटाउँदै जानुपर्छ। फेरि यसरी नै घटाउँदै गयो। अनि यतापट्टि फेरि सरासर उल्टा बुन्यो। अनि त्यस्तो गर्दै लाँदाखेरि यस्तो हुन्छ, हेर्नुहोस्। यसरी टोपीको यो तल्लो भाग भयो, यो डिजाइन भयो, यो माथिको, अनि यो एउटा बुनिसक्यो, अब अर्को हो, त्यस्तो गर्दै जानुपर्छ। अनि साथीहरू हेर्नुहोस्, अनि पछाडिपट्टि पनि यस्तो हुन्छ। यो टोपीको ढाँचा निस्किसकेको छ, यो यसरी लानुपर्छ। अनि त्यस्तो गर्दै गर्दै बुनेर लगेपछि यस्तो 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 बन्दै जान्छ। हेर्नुहोस् साथीहरू, यस्तो बन्दै जान्छ। अहिले मैले बनाएर यहाँ पुगेको छु, हो त्यस्तै तरिका त्यस्तै हो। अनि यहाँ पुगेपछि अन्तिममा मैले देखाउँछु यो अन्तिममै हेर्नुहोस् यहाँनिर 1 2 3 4 5, मैले बारम्बार भनेको छु तपाईँहरूलाई कि यो 5वटा हुन्छ, 1 2 3 4 5वटा हुन्छ। अनि यसलाई यस्तो गरेर यसलाई यो अन्तिममा हुँदाखेरि नि यस्तो गरेर मारिदिनुहोस्, यस्तो गरेर मारिदिनुहोस्। अनि तपाईँले मार्दाखेरि चाहिँ यहाँबाट नमार्नु होला, किनभने यहाँबाट मार्दाखेरि त यहाँसम्म मात्रै यहाँ आइपुगेपछि टुङ्गिन्छ, फेरि यसलाई यसरी मार्नुको लागि अप्ठ्यारो हुन्छ हामीलाई, फेरि अर्को धागो जोड्नुपर्छ, धागो जोड्नुपर्छ। यसरी धागो जोड्दा राम्रो देख्दैन, त्यही भएर हामीले मार्दाखेरि चाहिँ यहाँबाट नै यसरी मारिदिनु होला। यस्तो गर्यो, यसलाई यतापट्टि फर्कायो, अनि मार्दाखेरि यसरी नै मार्नु होला साथीहरू। यस्तो गर्यो, यस्तै गर्दै मार्दै लानुहोस्। मार्ने तरिका पनि तपाईँहरूलाई थाहै छ, मैले सिकाइसकेको छु, पहिला एपिसोडमा देखाइसकेको छु साथीहरूलाई। यस्तै गर्दै लानु मार्नु, अनि यस्तै गरेर लाने हो साथी हो। बुझ्नुभयो होला तपाईँहरूले, पक्का पनि बुझ्नुभयो। अनि पछाडि सकिएपछि यो मारेर सकिएपछि अनि यहाँबाट यो धागो, यो सुर्किने धागो यहाँनिर अन्तिममा आउँछ, अनि यहाँनिर अलिक लामो धागो राखिदिनुहोस्। अनि यहाँबाट यसरी सिलाउँदै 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 लानुहोस्। अनि यहाँको चाहिँ हेर्नुहोला, यो भाग, यो डिजाइनको भाग र यो डिजाइनको भाग सिलाउँदाखेरि यो डिजाइनको भाग र यो डिजाइनको भाग चाहिँ ट्याक्कै यसरी मिलाएर चाहिँ एकदम सिलाउनु होला तपाईँहरूले। यस्तो गरेर चाहिँ ट्याक्कै सिलाउनु होला। यसरी यहाँको यसरी भाग चाहिँ यो तल माथि भयो भने भरे टोपी राम्रो देख्दैन साथी हो। यस्तो गरेर ट्याक्कै यस्तो पारेर सिलाउनुहोस्, सिलाउँदै ल्याउनुहोस् यसरी जोडेर चाहिँ। अनि यहाँको भाग चाहिँ फेरि यसरी जोडेपछि यो अहिले यो खकुलो, यो यसरी खकुलो भएर चाहिँ यस्तो भएको छ, भरे मिलाउँदा सिलाउँदाखेरि ट्याक्कै मिल्नु जान्छ, यसरी ट्याक्कै मिल्नु जान्छ। अनि ठ्याक्कै टोपी हुन्छ। अनि कोरियन स्टाइलले लाए पनि भयो, फोल्डिङ गरेर लाए पनि भयो, अनि दामी यस्तै हुन्छ। एकदम सजिलो छ साथी हो। मैले फेरि पनि नयाँ नयाँ डिजाइनको मैले टोपी ल्याएर आउनेछु, तपाईँको सामु उपस्थित हुनेछु। मलाई आशा छ कि पुरा विश्वास छ कि एकदम सजिलो छ यो टोपी बनाउनुको लागि। मलाई आशा छ कि तपाईँहरूलाई सजिलै आयो भन्ने मलाई पुरा आशा छ। नयाँ नयाँ साथीहरूले सिक्नु हुँदैछ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनुहोस् होला। आफूले पनि सिकौँ, अरू अरू साथीभाइहरूले पनि सिकुन्। म तपाईँहरूलाई यसमै बिदा चाहन्छु। हस् त, तपाईँको दिदी यहीँ बिदा चाहन्छु। नमस्कार। हेरिदिनु भएकोमा एकदम धन्यवाद छ तपाईँहरूलाई। हुन्छ, बाई बाई, टाटा।